नमस्ते कक्षा 12 एनइबी इक्जाम दिनका लागि बी रेडी भएर बस्नुभएको स्टुडेन्टहरू, 14 गते तपाईँहरूको भोलि या पर्सि तपाईँहरूको इक्जाम रहेको छ। 14 गतेदेखि रेगुलर तपाईँहरूको इक्जाम रहेको छ। क्लास 12 इङ्ग्लिसमा 100% पास गराउनका लागि नोट्सहरू हामीले ल्याइसकेको छौँ र मोडल सेट क्वेसन पनि ल्याइसकेको छौँ। आजको यो भिडियोमा तपाईँहरूले कुन च्याप्टरबाट के पढ्ने र कुन चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ भन्ने कुराहरू यो भिडियोमा पुरा डिस्क्राइब गर्नेछु भने र योभन्दा अगाडिको मोडल सेट क्वेसन 2083लाई टार्गेट गरेर 81 को मोडल क्वेसनहरूको पनि तपाईँहरूलाई भिडियोहरूमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नका लागि हाम्रो भिडियो यदि मनपर्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्न भने नभुल्नु होला र यो भिडियो आफ्नो साथीलाई पनि सेयर गरिदिन भने नभुल्नु होला। क्लास 12 इङ्ग्लिसको इक्जाम यो सम्पूर्ण नोट पिडिएफहरू हेर्नका लागि तपाईँहरूले हाम्रो वेबसाइट gajabkosir.xyz मा जान सक्नुहुन्छ। gajabkosir.xyz यहाँबाट चाहिँ हजुरहरूले डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुन्छ इङ्ग्लिसको लागि। gajabkosir.xyz मा जाने, त्यहाँ तिनवटा बटन हुन्छ, त्यसमा थिचेर क्लास 12मा क्लिक गरेर आफूलाई चाहिने नोट्सहरू डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुन्छ। फिक्स 100% ग्यारेन्टीको साथमा पास हुनेछ। र भने हाम्रो युट्युब च्यानलहरूबाट र युट्युबबाट पनि तपाईँहरूले अध्ययन गरेर पढ्नुहोला। अब धेरैभन्दा धेरै स्टुडेन्टहरूलाई के पनि थाहा छैन भन्दाखेरि एनइबी क्लास 12मा चाहिँ हामीले कुन कुन पढ्ने र इङ्ग्लिसमा कुनबाट कति मार्क्स आउँछ नै थाहा छैन। हाम्रो टोटल 75 मार्क्स हो, 27 मार्क्स आयो भने हामी पास हुनेछ है। 27 मार्क्स आयो भने पास हुन्छौँ। भनेपछि योभन्दा अगाडि 2082मा धेरैभन्दा धेरै स्टुडेन्टहरू फेल भएको छन् इङ्ग्लिसमा। सबैभन्दा धेरै फेल हुने भनेको इङ्ग्लिसमा हो। किन भन्दाखेरि ह्युमेनिटी सेक्सन्स हो, म्यानेजमेन्ट सेक्सन, तपाईँको चाहिँ साइन्सको भयो, त्यसपछि एजुकेसनको भयो, यो सम्पूर्ण फ्याकल्टीहरूले दिनुपर्ने इक्जाम, कम्पलसरी इक्जाम भनेको इङ्ग्लिस नेपाली हो। अब नेपाली त जसोतसो धेरैजना पास हुन्छन् भने यो इङ्ग्लिसमा धेरैजना फेल हुन्छन्। धेरैजना आउट अफ भ्यालीका स्टुडेन्टहरू इङ्ग्लिसमा फेल हुने गरेको देखिएको छ। अब आउट अफ भ्यालीको स्टुडेन्टहरूले इङ्ग्लिसै कुरा पनि नेपालीमा पनि लेखेर इङ्ग्लिसमा पनि लेखेर बुझाएको छौँ। तपाईँहरूले चाहिँ के गर्नु त, gajabkosir.xyz मा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है। gajabkosir.xyz मा गएर आफ्नो क्रोम ब्राउजर अथवा गुगल खोल्नु, त्यसमा चाहिँ यो सर्च गर्नुहोस्, त्यहाँ क्लास 12मा गएर डाउनलोड गर्न सक्नुहुन्छ। मोडल क्वेसनको नि एन्सरहरू हालिदिएको छौँ। अब हेरौँ त हामीले अध्ययन गर्ने बेलामा कसरी अध्ययन गर्ने त। अब पर्सि इक्जाम छ, पहिला सुरुमा अनसिन प्यासेज कसरी लेख्ने, कसरी चाहिँ अनसिन प्यासेज गर्ने रहेछ त भन्ने कुराको के आइडिया हुनु पर्यो। 15 मार्क्स त 15 मार्क्सै ल्याउने तरिकाले गर्नु पर्यो। अनसिन प्यासेजबाट मजाले प्यासेज पढ्ने र त्यसको एन्सर गर्ने। सम्पूर्ण पढेर पनि सकिँदैन, किनभने इङ्ग्लिस त गाह्रो छ, इङ्ग्लिस त बुझिँदैन, हो कि होइन? इङ्ग्लिस सम्पूर्ण पढ्दाखेरि बुझिँदैन, माथिको अलिकति पढ्यो बुझ्यो जस्तो लाग्छ, त्यसपछि फेरि बिर्सिहाल्छ। त्यो प्रब्लम छ भने कसरी चाहिँ अनसिन प्यासेज पढेर मार्क्स ल्याउने भन्ने कुराहरू भिडियो पनि म तपाईँलाई तल डिस्क्रिप्सनमा राखिदिनेछु। वान सर्ट भिडियो म तल डिस्क्रिप्सनमा राखिदिनेछु भने त्यो तपाईँले वान सर्ट भिडियो हेर्न सक्नुहुन्छ है। यो तल डिस्क्रिप्सनमा गएर यो भिडियो हेरिसकेपछि वान सर्ट भिडियो हेर्न भने नभुल्नु होला। ग्रामरको लागि सम्पूर्णको लागि भिडियो राखिदिएको छु इङ्ग्लिसको लागि पुरा फिक्स पास हुने। तपाईँहरूले त्यति भिडियो हेरेर गइसकेपछि पास नहुने त ग्यारेन्टी छैन, पासै हुन्छ। तर पढेर लेख्नु चाहिँ पर्यो, हेरेर मात्रै पास हुँदैन, गएर लेख्नु पनि पर्यो है त। अनसिन प्यासेज 15 मार्क्समा 15 मार्क्स फिक्स ल्याउनु पर्यो। त्यसपछि फ्री राइटिङ हेर, स्टुडेन्टहरूले गर्ने भनेको अनसिन प्यासेज गर्छन्, फ्री राइटिङ गर्छन्। अब फ्री राइटिङभित्र के के आउँछ भन्ने कुरा पनि एकैछिन पर्खिँदै गर्नु, म तपाईँलाई यो भिडियो अन्तर्गत बिस्तारै फ्री राइटिङको पनि भनिदिनेछु। फ्री राइटिङमा टोटल 25 मार्क्सको छ, जहाँ चाहिँ तपाईँलाई 8 7 10 गरेर आउँछ हो। 8 मार्क्स, 7 मार्क्स, 10 मार्क्स गरेर चाहिँ 25 मार्क्समा आउने गर्छ। 8 मार्क्समा के के आउँछ, 7 मार्क्समा के के आउँछ र 10 मार्क्समा के के आउँछ पनि म भनिदिनेछु। एकैछिन धैर्यता राख्नु होला, किनभने धेरै स्टुडेन्टहरू तपाईँहरूले जति पढे पनि पढेको कुरा राम्ररी बुझेन, धैर्यता राखेन, डिसिप्लिन छैन, कन्सिस्टेन्सी दिएन भने कोही पनि स्टुडेन्ट पास हुँदैन। राम्रो मार्क्स लिएर आउनुको लागि राम्रो तरिकाले पढ्नै पर्छ। अब पढ्नु नै इक्जामको अन्तिम दिन हो होइन, अब यो वर्षको अन्तिम दिन हो। तपाईँले एक वर्ष पढेको कुराहरू 3 घन्टामा डिसाइड गर्छ तपाईँहरूको लाइफ, तपाईँहरूको करियरलाई चाहिँ डिसाइड गर्ने भनेको यो कक्षा 12 ले हो। त्यसैले तपाईँहरूको एक वर्षको मेहनत 3 घन्टाको लागि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ पढ्नु है। अनि अर्को कुरा के पनि छ भन्दाखेरि भोकाबुलरी चाहिँ जहाँ चाहिँ 5 मार्क्स आउँछ, यो भोकाबुलरी 5 5 आउने तरिकाले हामीले हालिदिएको छौँ। तपाईँले भोकाबुलरी एकचोटि अध्ययन गर्नु होला, त्यहाँ हेर्नु होला। भोकाबुलरीमा सबै कुरा हेर्नुपर्छ भन्ने छैन। मैले त्यहाँ part section 1, section 2, section 3 गरेर राखिदिएको छु, त्यो तपाईँले पढ्नु होला है। फ्री राइटिङ त छोड्नै भएन, 25 मार्क्स एउटा 8 मार्क्स हो, 7 मार्क्सको, 10 मार्क्स हो, छोड्नै भएन।
त्यसपछि तपाईँको आउँछ ग्रामर। ग्रामर कति मार्क्स आउँछ? टोटल 10 मार्क्स आउँछ। के केबाट आउँछ भन्ने कुरा पनि मैले त्यहाँ हालेको छु। अनि कसरी आउँछ भन्ने कुरा विथ तपाईँहरूलाई 2083को मोडल सेट क्वेसन्स र तपाईँहरूको लागि चाहिँ ग्रामरमा यो यो प्र्याक्टिस गर्नु भनेर क्वेसन पनि राखिदिएको छु। त्यो पनि तपाईँहरूले हाम्रो वेबसाइट gajabkosir.xyzमा गएर हेर्न सक्नुहुन्छ। त्यसपछि लिट्रेचरको पार्ट। अब धेरैभन्दा धेरै स्टुडेन्टले लिट्रेचरको लागि के गर्छ त भन्दाखेरि इङ्ग्लिसमै भए पनि नेपालीमा सुन्ने गर्नु है, किनभने तपाईँहरूले लिट्रेचरको पार्ट इङ्ग्लिसको चिज इङ्ग्लिसमै पढेर बुक पढेर जान्छु भन्यो भने it's impossible. अब जम्मा 2 दिन बाँकी छ, त्यही भएर चाहिँ लिट्रेचर तपाईँहरूले अडियो सुन्नु होला है, अडियो मजाले सुन्नु होला, यसो आफूलाई लेख्नुपर्ने कुराहरू लेख्नु होला, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू हाइलाइट गर्नु होला, त्यसरी लिट्रेचर पढ्नु होला। लिट्रेचरमा पनि के के छ भन्ने कुरा सम्पूर्ण कुराहरू हालिदिनेछु तपाईँहरूको लागि। पोइमबाट कहाँबाट इम्पोर्टेन्टहरू छ, एसेबाट के के इम्पोर्टेन्ट छ, सम्पूर्ण कुराहरू लिट्रेचरको पनि मैले त्यहीँ gajabkosir.xyzमा राखेको छु, तपाईँहरूले भिजिट गर्न भन्ने चाहिँ नभुल्नु होला। अब कुरा गरौँ त 20 मार्क्सको लिट्रेचर। 20 मार्क्समा तपाईँहरूले मिनिमम के अरे अलिकति राम्रो पढेको स्टुडेन्टले चाहिँ 18 चाहिँ ल्याउनु पर्यो है। 20 मार्क्समा कति ल्याउने? 18 चाहिँ ल्याउनु पर्यो। यदि 18 ल्याउनु सकेन भने 12देखि माथि चाहिँ ल्याउनु पर्यो लिट्रेचरमा। हेरौँ है, पास हुनको लागि म ठ्याक्कै यहाँ तपाईँहरूको क्यालकुलेसन गरिदिन्छु। सुन्नु त, के गर्नु पर्यो? 20 मार्क्समा मिनिमम पनि पढ्दै नपढेको स्टुडेन्टले पनि 15 अथवा या भनौँ 12 ल्याउनु पर्यो है। ग्रामर 10 मार्क्समा डिभाइड बाई 2 नै गर्ने हो भने पनि 5 ल्याउनु पर्यो, ठिक छ। ग्रामरमा 10मा 10 नै आउँछ, त्यति धेरै गाह्रो पनि छैन है। एक्सट्रिम इनर्जी खाँदै भए पनि पढ्नु होला। भोकाबुलेरीमा 5 मार्क्समा केही नभए पनि 3 जति ल्याउनु पर्यो मिनिमम स्टुडेन्टले है, मिनिममले। फ्री राइटिङ 25 मार्क्स हो। आम्मा हेर्नु त 25 मार्क्समा कसरी आउँछ त? 8 7 10 गरेर आउँछ। 8 मार्क्समा तपाईँले चाहिँ 4 ल्याउनु भयो भने हो, 7 मार्क्समा तपाईँले 8 मार्क्समा 4 अथवा 5 ल्याउनु भयो भने, 7 मार्क्समा 4 जति ल्याउनु भयो भने, 10 मार्क्समा 5 ल्याउनु भयो भने 14 या भनौँ 14 मार्क्स जति चाहिँ तपाईँले लिएर आउनु पर्यो यसमा, ठिक छ। अनि 15मा अनसिन प्यासेज 15मा 15 ल्याउने, मिनिमम पढ्दै नपढ्ने स्टुडेन्टले चाहिँ 15मा 12 लिएर आउनु पर्यो। अब यति टोटल गर्दाखेरि तपाईँहरूको कति आयो? पास हुन्छ कि हुँदैन हेरौँ त। 12 प्लस 5 प्लस 3 प्लस 14 प्लस 12 गर्दाखेरि तपाईँको 46 मार्क्स आउँछ, भनेको मतलब पास है। यो चाहिँ मिनिमम है, मिनिमम। अहिलेसम्म एक वर्षमा इङ्ग्लिसमा ई पनि आएको छैन र अब अलिकति सिरियस भएर पढ्ने हो भने मिनिमम पनि 46 चाहिँ ल्याउनु पर्यो। अनि पहिल्यैदेखि अध्ययन गर्ने इङ्ग्लिसमा अलिकति राम्रो छ भन्ने स्टुडेन्टहरूले चाहिँ 60-70 एबोभ कटाउनु पर्ने हुन्छ है। किन भन्दाखेरि बाहिर जानको लागि यदि तपाईँहरू 12 पछि बाहिर जाने सोच्दै हुनुहुन्छ भने इङ्ग्लिस is most important. इङ्ग्लिसमा कति आइरहेको छ भनेर सोधिहाल्छ। अरू सब्जेक्टमा नेपालीमा कति आयो भनेर सोध्दैन, इङ्ग्लिसमा कति आयो, टोटल एग्रिगेटमा जिपिए कति आयो र तपाईँको इङ्ग्लिसमा कति छ भनेर सोध्ने गर्छ बाहिर यदि पढ्न जाने हो भने। भनेपछि इन्टरनेसनल एजुकेसनको लागि पनि इङ्ग्लिस is very important के अरे सब्जेक्ट। त्यही भएर इङ्ग्लिसमा राम्रो मार्क्स ल्याउनु होला। केबाट पढ्ने कहाँबाट पढ्ने फेरि पनि भने gajabkosir.xyzमा। अब भिडियोलाई अलिकति तलतिर गरिदिउँ। ग्रामरबाट 10 मार्क्स कुन कुनबाट आउँछ, अनि त्यसपछि फ्री राइटिङ 25 मार्क्समा के के पढ्ने भन्ने कुराहरू म हेरिदिन्छु र कुन कुन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ त्यो पनि भनिदिन्छु है त। ल हेरौँ है, अलिकति तलतिर गएँ म। ल फ्री राइटिङ 25 मार्क्सको होइन, अनि कति लेख्ने र कसरी लेख्ने पनि भनिदिन्छु म है। फ्री राइटिङ कति मार्क्स आउँछ? 25 मार्क्स आउँछ। के के आउँछ त? एउटा 8 मार्क्समा, 8 मार्क्समा 180 पेज लेख्नुपर्छ, 1.5 पेज त लेख्नै पर्यो है, 1.5 पेज त लेख्नै पर्छ ल। अनि 7 मार्क्समा पनि 1.5 पेज जति त लेख्नै पर्यो है। त्यसपछि 10 मार्क्सको लागि मिनिमम पनि 2.5 पेज लेख्नु पर्यो, 2.5 पेज। हात अलिकति चाँडो चलाउने, हात अलिकति चाँडो चलाउने, ठिक छ। अनि त्यसपछि ह्यान्डराइटिङ अलिकति राम्रो बनाउने, प्रोसेस वाइज जाने, एप्लिकेसन लेटर अथवा जब एप्लिकेसन लेटर लेख्ने हो भने कसरी लेख्ने भन्ने कुराहरू हामीले भिडियो हालिदिएको छु युट्युबमा अथवा यही gajabkosir.xyzमा गएर हेर्ने। त्यो कन्टेन्ट चाहिँ एक्ज्याक्टली हुनु पर्यो, भित्रको कुराहरू आफूले आफ्नो क्वेसन के सोधेको छ त्यो अनुसार लेख्न सक्नु पर्यो। क्वेसन पनि बुझ्नु पर्यो, फेरि इङ्ग्लिसको इक्जाममा नेपालीमा त सोधिँदैन, क्वेसन पनि त बुझ्नु पर्यो होइन। त्यही भएर 8 मार्क्सको लागि तपाईँहरूले एप्लिकेसन लेटर पढ्नु होला, पर्सनल लेटर पढ्नु होला, मेन इम्पोर्टेन्ट छोड्दै नछोड्ने एप्लिकेसन, जब एप्लिकेसन लेटर पढ्नु नै पढ्नु, लेटर टु एडिटर छोड्दै नछोड्नु।
जब एप्लिकेसन पढ्नु, लेटर टु एडिटर छोड्दै नछोड्नु, इमेल राइटिङ र बिजनेस राइटिङ पनि पढ्नु है। के के पढ्नु पर्यो 8 मार्क्समा? Writing, email writing, business letter, application letter र लेटर टु the editor. यतिको फर्मेट चाहिँ कसरी गर्दो रहेछ भन्ने कुराहरू हेरेर जानु होला, भित्रीको कुराहरू लेखौँला बिस्तारै। यसको फर्मेटहरू पनि हालिदिनेछु म। अनि 7 मार्क्समा के पढ्ने त? 7 मार्क्समा धेरै जस्तो मेन भनेको प्याराग्राफ राइटिङ पढ्नु पर्यो है, समरी राइटिङ पनि पढ्नु, अलिकति मात्रै थोरै कन्सेप्ट चाहिँ बुझेर जानु पऱ्यो कि छोड्नुभन्दा गर्नु बेस्ट हो। 7 मार्क्स छोड्यो भने 7 मार्क्स गयो, तर गऱ्यो भने केही न केही त आयो नि त होइन। डेटा एनालाइसिस पढ्नु होइन, न्युज स्टोरीहरू पढ्नु, स्केलेटन स्टोरीहरू पढ्नु, नोट्सहरू पढ्नु, यो चाहिँ 7 मार्क्सको लागि। तपाईँको 10 मार्क्सको लागि के आउँछ त? 300वटा वर्ड लेख्नुपर्ने हुन्छ 10 मार्क्सको लागि। अब यो 300वटा लेख्दाखेरि के के लेख्नु पर्यो भन्दाखेरि के के पढ्नु पर्यो, मेन इम्पोर्टेन्ट चाहिँ के त सर भन्दाखेरि एसे राइटिङ त मेन इम्पोर्टेन्ट नै हो। जहिले सोध्ने भनेको धेरै जस्तो म्याक्सिमम भनेको चाहिँ एसे राइटिङ हो है। एसे राइटिङ लेख्नु पर्यो, प्रेस रिलिज पढ्नु पर्यो, अनि बुक रिभ्यू अथवा फिल्म रिभ्यू आउन सक्छ, त्यो पनि पढ्नु पर्यो है त। कुनै एउटा फिल्म हेरेर जानु होला त भन्दिनँ म, फिल्म पहिल्यै हेरेको छ भने आफूले काल्पनिक आफ्नै फिल्म बनाएर हिरो आफै भएर हिरोइन आफै भएर लेख्नु होला। अब सरहरूलाई कसरी थाहा हुन्छ त होइन, लेख्नु चाहिँ पऱ्यो कि छोड्नु भएन। मैले हेरेकै छैन के को फिल्म रिभ्यू दिनु चाहिँ भन्नु भएन, लेख्न चाहिँ पर्यो। अब त्यसो हो भने 8 मार्क्सको लागि मैले तपाईँहरूलाई यो हालिदिएको छु है। 8 मार्क्समा चाहिँ तपाईँहरूको के के आउँछ भन्दाखेरि जब एप्लिकेसन लेटर आउँछ। जब एप्लिकेसन लेटर कसरी लेख्ने भन्दाखेरि पहिला सेन्डरको एड्रेस लेख्नु पर्यो, डेट लेख्नु पर्यो, रिसिभर एड्रेस, ग्रिटिङ लेख्नु पर्यो, मेन बडी एन्ड क्लोजिङ गर्नु पर्यो। सेन्डरको एड्रेस लेख्ने, डेट लेख्ने, रिसिभर एड्रेस, अनि सब्जेक्ट के को लागि चाहिँ, अनि ग्रिटिङ दिनु पर्यो, डियर सर म्याडम। अथवा जब एप्लिकेसन लेटर दिँदाखेरि के अरे saw your advertisement in Himalayan Post publish on, तपाईँले कहिले देख्नुभएको, नदेख्नु भए पनि यसरी चाहिँ सुरुवात गर्नु पर्यो। As a new fresher candidate I would like to apply for the given post of the कुनै, अब फर इक्जाम्पल त्यहाँ भनेको हुन्छ एकाउन्टेन्ट अथवा रिसेप्सन अथवा हायर पोस्ट, त्यसको लागि लेख्नु पर्यो है। With the reference to the advertisement publish, तपाईँले चाहिँ जब एप्लिकेसन लेटर लेख्दाखेरि तपाईँले चाहिँ एडभर्टाइजमेन्टबाट देखिएको भनेर मेन्सन गर्नु पर्यो है। कुनै पनि ठाउँबाट, जस्तै हिमालयन टाइम्स भनेको छ, हजुरहरूले कान्तिपुरबाट पनि हेर्न सक्नुहुन्छ है। I want to apply the post of the subject matter लेख्नु पर्यो, कुनमा चाहिँ जब एप्लाई गर्न खोजिराख्नु भएको है। त्यसपछि उहाँहरूको अफिसको नाम लेख्नु पर्यो। मेन बडीमा चाहिँ तपाईँहरूले चाहिँ I submitted my document along with this applications and if you give me a chance to serve in your अफिसको नाम लेख्नु पर्यो। I can work very hard honestly in your work भनेर अफिसको नाम लेख्नु पर्यो है। भनेको मतलब तपाईँले आफ्नो आफ्नो बारेमा डिस्क्राइब गर्नु पर्यो कि म चाहिँ ठिक छु, म चाहिँ राम्रो छु, ह्यान्डसम छु भनेर होइन कि मैले चाहिँ यो यो कारणले चाहिँ यस्तो यस्तो चाहिँ गर्न सक्छु, I have this qualities and this experience भनेर चाहिँ डिस्क्राइब गर्नु पर्यो। I am looking forward a positive response from your side भनेर लास्टमा एट the इन्डमा चाहिँ के अरे पोजिटिभ मेसेज छोड्नु पर्यो। तपाईँले चाहिँ हेरिसकेपछि हामीलाई रेस्पोन्स गर्नुहुनेछ भन्ने टाइपको रेस्पोन्स छोड्नु पर्यो। आफ्नो नाम, नम्बर र त्यसपछि आफ्नो के अरे नाम राख्नु पर्यो तपाईँले, अनि सिभी पनि एट्याच गरेर पठाइदिनु पर्यो है। स्याम्पलको लागि यहाँ छ write a job application for the post of the IT officer. IT अफिसरको लागि जब एप्लिकेसन बनाउनु पर्यो। Set your age, qualification, experience and training. Write to the mayor metropolitan city of the Kathmandu. मेयरलाई चाहिँ जब एप्लिकेसन लेटर लेख्नु पर्यो IT अफिसरको लागि भनेर। तपाईँले आफ्नो एज कति उमेर हो है, बुढी भइसक्यो कि बुढो भइसक्यो कि भर्खर कि छौ कि राम्री छौ कि भनेर होइन कि आफ्नो एज र क्वालिफिकेसन, ट्रेनिङ के के लिएको छ भन्ने कुरा मेन्सन गर्नु पर्यो। स्याम्पलमा के अरे काठमाडौँ नेपाल डेट लेख्नु पर्यो। त्यसपछि 21 मार्च होइन, आजकै डेट लेख्दा नि हुन्छ होइन, अप्रिल 24, 2026। अनि त्यसपछि कसलाई लेख्नु परेको त्यहाँ मेन्सन गर्नु पर्यो। मेयरलाई लेख्नु लागेको किन, टु the mayor को Kathmandu city, metropolitan city of Kathmandu, Kathmandu Nepal भनेर सब्जेक्ट चाहिँ for the post of the IT officer. IT अफिसरको लागि म जब एप्लिकेसन लेटर लेख्दैछु भनेपछि के हुनु पर्यो त, मैले चाहिँ IT सेक्टरमा विभिन्न कुराहरू सिकेको छु, यो यो कुराहरू आउँछ भनेर लेख्नु पर्यो। पहिला सुरुमा उहाँहरूलाई चाहिँ सम्मान गर्नु पर्यो, डियर सर अथवा यहाँ भनौँ डियर म्याम है। With reference to the advertisement publish Himalayan Times on the March, तपाईँले यो आफैले बनाएर लेख्नु पर्यो। I want to apply for the post of the IT officer in the metropolitan city of the Kathmandu. म कति वर्षको भएँ लेख्ने, I am 25 years old, young, energetic personality and well qualified for the given post of As a Nepali citizen holder भन्नु पऱ्यो। भनेपछि म चाहिँ 25 वर्षको भएँ अथवा या भनौँ तपाईँ आफ्नै उमेर लेख्नु होला र अलिकति तपाईँले यहाँ बढाइ चढाइ पनि लेख्नुपर्छ। तपाईँले अहिले 12को कक्षाको इक्जाम दिइराख्नु भएको छ भने तपाईँ 25 वर्ष त भएको छैन होला होइन। त्यही पनि तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो त, अब 12को इक्जाम दिएपछि 21-22 वर्ष जति लेख्नु होला होइन। तपाईँहरूले 12को इक्जाम दिँदै गर्नुभएको छ, आइटीको हो, IT अफिसरसँग त जाने त कुरा आउँदैन, तर तपाईँहरूले अलिकति बढाइ चढाइ चाहिँ लेख्नु पऱ्यो। With strong background in the information technology, a solid education foundations with extensive hand on experience, I am confident in my ability to contribute effectively to your team. यो सम्पूर्ण कुराहरू हामीले वेबसाइटमा हालेको छौँ, एकचोटि हेर्नु होला। यसरी चाहिँ लेख्नुपर्छ है, अलिकति स्ट्रङ बेस बनाएर चाहिँ तपाईँले सुरुवात गर्नु पर्यो। अनि त्यसपछि के गर्नु पर्यो, तपाईँले आफ्नो कलेज के पढ्नुभयो, कहाँ पढ्नुभयो, अनि के के ट्रेनिङ लिनुभयो पनि मेन्सन गरिदिनु होला। I have completed my the bachelor level from the ABC University भनेको मतलब तपाईँको कलेज लेख्नु होला, ब्याचलर विथ कति पर्सेन्ट जिपिए पनि आयो लेख्नु होला, फेल भयो भनेर चाहिँ नलेख्नु होला है। अलिकति कति आयो, जस्तै नआए पनि 3.99 लेखिदिनु है, 3.6 लेखिदिनु, A+ लेखिदिनु के। Over the years I have gained the valuable experience working in the various IT related roles. यो पुरै ब्याचलर सम्बन्धीमा चाहिँ पढ्दाखेरि चाहिँ तपाईँले चाहिँ विभिन्न एक्सपिरियन्स दिनुभयो भनेर भन्नु होला। I have worked in the system administrative network management, IT support and the security enhancement, ensuring smooth operations and reliable system performance. तपाईँले केमा पनि काम गर्नुभयो, एक्सपिरियन्स पनि लेख्नु पर्यो। तपाईँले चाहिँ एडमिनिस्ट्रेसनमा काम गरिसक्नु भएको रहेछ, नेटवर्क म्यानेजमेन्टमा, IT support, security इन्हान्समेन्टमा काम गरिसक्नुभयो भनेर यसो आफूले आफ्नो एक्सपिरियन्स पनि मेन्सन गर्नु पर्यो है। ठिक छ। I submitted to all my document along with the applications. तपाईँले यो एप्लिकेसनमा सम्पूर्ण डकुमेन्टहरू सबमिट गरिदिएको छौँ, तपाईँ प्लिज हेर्नु होला भन्नु पर्यो। If you give me a chance to serve in your metropolitan city of the Kathmandu, I can work very hard and honestly in your office. तपाईँले यदि चान्स दिनुभयो भने म चाहिँ काम धेरै गर्न सक्छु होइन, हार्डली गर्न सक्छु, अनेस्टली गर्न सक्छु, कन्सिस्टेन्सी दिन सक्छु, डिसिप्लिनमा बसेर काम गर्न सक्छु भनेर भन्नु पर्यो। मेरो आफूसँग भएको एक्सपिरियन्स, मेरो नलेज चाहिँ फुल्ली युटिलाइज गर्छु होइन, करियर पाथमा चाहिँ अब अझै ग्रोथ गर्छु, मेरो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको कम्पनीमा चाहिँ अझै राम्रो होस् गर्ने कोसिस गर्छु भनेर चाहिँ तपाईँहरूले मेन्सन गर्नु पऱ्यो कि। म आएर कम्पनी तोडफोड गर्छु भनेर चाहिँ भन्नु भएन, रिस उठ्यो भने झापर हान्छु भन्नु नि भएन है। I am looking forward a positive response from your side. अब भनेपछि तपाईँको साइडबाट चाहिँ मैले एकदम पोजिटिभ रेस्पोन्स को लागि बी रेडी भएर कुरेर बसेको छु भन्नु पऱ्यो। अनि आफ्नो नाम राख्नु पऱ्यो, अनि त्यसपछि बायोडाटा चाहिँ तपाईँले बायोडाटा राखिदिनु पऱ्यो टक्क पारेर है। बायोडाटामा नाम, contact, date of birth, email, age, अनि त्यसपछि मेरिटल स्ट्याटस होइन, एजुकेसन के के हो, यो सम्पूर्ण कुरा राखिदियो भने तपाईँले सक्यो, पुग्यो है त।
अस्ति हामी शुक्रबार आएन।
ल प्र्याक्टिस क्वेसन चाहिँ के के हो,
म त्यो फर्म।
ल यो चाहिँ प्र्याक्टिस गर्नु होला है त। त्यसपछि लेटर टु एडिटर छ। लेटर टु एडिटर एकदम मोस्ट इम्पोर्टेन्ट छ। यसमा के के लेख्ने भन्दाखेरि सेन्डरको एड्रेस लेख्नु पर्यो, डेट लेख्नु पर्यो, रिसिभर एड्रेस लेख्नु पर्यो, सब्जेक्ट लेख्नु पर्यो है, ब्याड कन्डिसन अफ रोड होइन, कस्तो कस्तोको ब्याड कन्डिसन छ, अथवा या भनौँ क्वेसनले गिभन के के दिएको छ त्यो अनुसार लेख्नु पर्यो। ग्रिटिङ गर्नु पर्यो, डियर म्याडम भन्नु पर्यो है। अनि त्यसपछि के अरे third the column of your esteemed newspaper, I would like to draw the attention of concern authority toward भनेपछि त्यो अनुसारले चाहिँ म कन्सर्न गर्न खोजिरहेको छु, यस्तो मान्छेसँग सब्जेक्ट म्याटर लेख्नु पर्यो। I am experiencing the concern matter of our locality about the problem of the subject. यो प्रब्लमले चाहिँ मेरो टाउको खाएको खाएकै छ भनेर लेख्नु पर्यो। अब यो प्रब्लम कसरी सोल्युसन हुन्छ भन्ने कुराहरू एन्सर लेख्नु पर्यो। बडी लेटरमा चाहिँ के के लेख्नु पर्यो, त्यसपछि बडी पार्टमा it will be good if you publish this in your newspaper. Letter to editor भनेको के हो भन्दाखेरि मेन यो भनेको के हो, सोसाइटीको मान्छेलाई प्रब्लम आउँछ, प्रब्लम आइसकेपछि आफ्नो कुरा कहाँ राख्ने त भन्दाखेरि मेरो कुरा चाहिँ राखिदिनु भनेर कन्सर्न अथोरिटीहरूसँग चाहिँ लेटर लेख्छ। म सोसाइटी मान्छे भयो, अनि के अरे तपाईँहरू चाहिँ कन्सर्न अफिस भयो, मैले तपाईँहरूको लागि चाहिँ मेरो सोसाइटीमा यस्तो यस्तो प्रब्लम आएको छ, फेस गरिदिनुहोस् अथवा यसको सल्युसन गरिदिनुहोस् अथवा कसैलाई भनिदिनुहोस् भनेर लेटर लेख्ने गर्छ। That is called the letter to editor होइन। उहाँले एडिट गर्नुहुन्छ क्या, ए यस्तो पो रहेछ भन्ने है। त्यसपछि बडीमा चाहिँ we will see the gravity is the matter and some measure will adopted भनेर सब्जेक्ट म्याटरहरू लेख्नु पऱ्यो है।
त्यसपछि लास्टमा सिन्सियरली नेम अफ सेन्डर लेख्नु पऱ्यो। प्र्याक्टिस क्वेसन हेर्नु त, write a letter to the editor National Daily expressing your concern regarding the increasing environmental pollution in your city. ल हेर्नु त, कन्सर्न रिगार्डिङतिर चाहिँ तपाईँहरूले के लेख्नु पऱ्यो त? इन्क्रिजिङ, अब मेरो सिटीमा चाहिँ एकदम धेरै पल्युसन भइरहेको छ, ओहो धुवा धुलो आएको छ, अब यसलाई चाहिँ घटाउनु पर्यो भन्ने कुरा चाहिँ लेख्नु पर्यो। Draft a letter to the editor discussing the need of improving public transportation facility in your area and provide the suggestions for the same. अब पब्लिक ट्रान्सपोर्टेसन चाहिँ छैन, हिँडा हिँडै गर्नुपर्छ। म हिँड्दा हिँड्दा थाकेर चाहिँ यहाँ मोटो थियो पातलो भइसक्यो है भन्ने कुरा चाहिँ होइन कि हाम्रो यहाँ पब्लिक ट्रान्सपोर्टेसन नभएको कारणले गर्दाखेरि हाम्रो समुदायको बिरामीहरू पनि राम्रो उपचार गर्नु पाएको छैन, हामीलाई फास्ट ट्र्याकमा पनि कामहरू गर्नु पाइरहेको छैन, सम्पूर्ण कुराहरू डिले भइरहेको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले लेख्नु पर्यो। अर्को क्वेसन के छ? Compose a letter to the editor highlight the important of promoting clean and green energy of Nepal भन्नु पर्यो होइन। Write a letter to the editor addressing in the issue of increasing street crime in your neighbourhood. ओहो बढिया बढिया छ होइन, मेरो समुदायमा चाहिँ मेरो यहाँ नेबरमा चाहिँ के भइरहेको छ त? क्राइम बढ्या बढ्या, चोरी भएको भएकै। अस्ति भर्खर त्यहाँ बाटोमा हिँडिरहेको थिएँ, एकजना आन्टीको चाहिँ सुनै फ्ल्याटै चोरेर लगिदियो होइन। म हिँडिरहेको थिएँ, मेरो पैसा खसेर चोरेर लग्यो, त भेटाएको भन्छ है। त्यही पनि त्यस्तो कुराहरू नहोस् भनेर चाहिँ लेटर लेख्नु पऱ्यो। ल 10 मार्क्समा आउँछ नि फेरि। पर्सनल लेटर चाहिँ यसै लेख्छ है, letter to the friend. Personal letter भनेको के हुन्छ त? लेटरहरू डिफ्रेन्ट टाइपको हुन्छ। पर्सनल लेटर भनेको आफ्नो पर्सनल पर्सन, मैले चाहिँ तपाईँलाई लेटर लेख्नु पर्सनल होइन, टु my के अरे फ्रेन्ड भन्नु पर्यो, डियर फ्रेन्ड भन्नु पर्यो है। अब यसमा के अरे डियर फ्रेन्ड मैले यो गति लेखेको, यो सब्जेक्टमा लेखेको भनेर विभिन्न डिस्क्राइब गरिबस्नु परेन होइन। अब फ्रेन्डलाई चाहिँ ए आदर सम्मान नमस्ते भन्नु परेन र हेप्नु पनि भएन नि, फेरि पोजिटिभ रेस्पोन्स हुनु पर्यो। जस्तै I hope this letter find you in good health in spirits होइन त, म यस्तो होप गर्छु कि यो लेटरले चाहिँ तपाईँलाई गुड फिल गरोस् होइन, आत्माले शान्ति मिलोस् भन्ने होइन, फेरि मरेको मान्छेले लेटर लेख्न लागेको होइन नि। It has been a while since we last talk. हामीले चाहिँ लास्ट यसै बोले अनुसारको आज लेटर लेख्दैछु भनेर चाहिँ लेख्नु पर्यो है। ल प्र्याक्टिस क्वेसन यो यहाँ हेर्नु त, practice question, write a letter to your friend describe your school days. त्यसपछि बिजनेस लेटर। बिजनेस लेटर अब कसरी लेख्ने त? बिजनेस लेटर लेख्नका लागि बिजनेस तरिकाले सोच्नु पर्यो, critical thinking. Type of the business लेटरमा inquiry letter, request to the product detail, price and the qualities. यसको लागि इन्क्वायरी लेटर भनेको बिजनेस लेटर हो, अर्डर लेटर भनेको business letter, complain letter business letter, sales letter business letter. कसरी लेख्नु त बिजनेस लेटर? अब बिजनेस लेटरको लागि यहाँ हेर्नु है त, पहिला सुरुमा सेन्डरको एड्रेस त हुनै पर्यो, एन्ड एट the end सेन्डरको address हुनै पर्यो। डेट रिसिभ, डेट जहाँ छ कन्क्लुजन, अनि तपाईँले टुङ्गाउनु पनि डेटकै साइडमा टुङ्गाउने नि होइन। डेट लेख्ने दुईवटा तरिका हुन्छ, अमेरिकन र ब्रिटिस। हामीले अमेरिकन युज गर्नु होला होइन, ब्रिटिसले राइटतिर लेख्छ, हामी लेफ्टतिर लेख्नु होइन। राइटतिर डेट लेखेँ राइटतिर कन्क्लुड गर्नु पर्यो, लेफ्टतिर डेट लेखेँ लेफ्टतिर कन्क्लुड गर्नु पर्यो होइन, लास्टमा सकाउनु पर्यो। अनि subject maybe complain, inquiry, sales etc हुनसक्छ। डियर सर म्याडम भन्ने होइन, के खाइराख्नु भएको छ भनेर सोध्ने होइन। I hope this letter find you well, I am writing this letter request, complain, अथवा रिक्वेस्ट गर्ने हो कि कम्प्लेन गर्ने हो कि अर्डर गर्ने हो कि त्यसको लागि होइन। बडी लेटरमा चाहिँ explain the detail related to your purpose, तपाईँले के कुन पर्पजमा चाहिँ लेटर लेख्दै हुनुहुन्छ त्यसको चाहिँ बडी लेटर, बडीतिर चाहिँ के गर्नु पर्यो, एक्सप्लेन गर्नु पर्यो। If you are making a request state what you want, what you need. अनि क्लोजिङ पार्टतिर चाहिँ thank you for your attendance to this matter, यो कुरामा चाहिँ तपाईँले एटेन्डेन्स दिनुभएकोमा धेरै खुसी लागेको छ। I look forward, यही भने हेर त, I'm looking forwarding भनेको अथवा I look forward to the promote resolution and continuous business with your company, तपाईँसँग मिलेर, तपाईँको कम्पनीसँग मिलेर राम्रो काम गर्न सकौँ भनेर चाहिँ लेख्नु पर्यो नि त। सिन्सियरली आफ्नो नाम लेख्नु पर्यो। इक्जाम्पलको लागि चाहिँ यहाँ मैले राखिदिएको छु XYZ गजबको ट्युसन सेन्टर नारायण के अरे भक्तपुर सूर्यविनायक। सेल्स म्यानेजरको नाम चाहिँ हामीले यहाँ केही छैन, ABC Kathmandu अनि त्यसरी राख्नु पर्यो होइन। सब्जेक्टमा inquiry regarding to the product details and the pricing. Dear sir madam, I hope this letter find you well. I am writing to inquiry about a range of electronic products offered by your company. होइन, मलाई तपाईँको कम्पनीबाट चाहिँ इलेक्ट्रोनिक प्रडक्टहरूको प्राइस रेन्ज अफर गर्नु थियो। We are particularly interested in the laptop, tablet and the office printer for our growing office needed. हाम्रो ग्रोइङ अफिसको लागि चाहिँ के के चाहिरहेको छ? ल्यापटप चाहिरहेको छ, ट्याब्लेट चाहिरहेको छ, अफिस प्रिन्टर चाहिरहेको छ भन्नु पऱ्यो। Could you please provide the details information on this item भनेर लेख्नु पऱ्यो। तपाईँले चाहिँ यो डिटेल इन्फर्मेसन दिनु सक्नुहुन्छ कसको? ल्यापटपको होइन, ट्याब्लेटको होइन, अफिसको। Thank you for your attendance to this request. I look forward to receive the product details and pricing information. Sincerely भन्नु पऱ्यो, आफ्नो नाम लेख्नु पऱ्यो, अर्डर लेटर दिनु पऱ्यो। अर्डर लेटर यसरी दिने है। ल, कम्प्लेन लेटर यसरी गर्ने। अनि त्यसपछि इमेल राइटिङ पनि आउन सक्छ। इमेल राइटिङमा चाहिँ के गर्नु पऱ्यो? फ्रम टु डेट हुनु पऱ्यो है, फ्रम टु डेट हुनु पऱ्यो इमेल राइटिङमा। फ्रम कोबाट टु कोलाई र सब्जेक्टको चाहिँ के को लागि चाहिँ होइन, के को लागि त्यहाँ क्वेसनले भनेको हुन्छ, डियर इम्प्लोइ अथवा customer, I hope this email find you well होइन। जहाँ पनि सुरु गर्दाखेरि चाहिँ अलिकति इज्जतको दारले सुरु गर्नु पऱ्यो कि यो लेटरले चाहिँ तपाईँलाई राम्रो बनाउँछ भन्ने होइन कि देखाउँछ भन्ने होइन, ठिक छ। जे होस् रेस्पेक्ट गर्नु पऱ्यो नि त, सुरुमा पढ्दा नै त्यसपछिको कुराहरू पढौँ पढौँ लाग्ने बनाउनु पऱ्यो, हो कि होइन? हो। ल, I am writing this email on behalf of a company about the topic. नाम लेख्नु पऱ्यो, बडीको इमेल, सब्जेक्टलाई अलिकति बढी एक्सप्लेन गर्नु पऱ्यो है, जस्तै यहाँ मैले लेखेको छु। ल ल, यो चाहिँ रहेको छ कसरी गर्ने 25 मार्क्सको लागि भन्ने कुराहरू रहेको छ। अब तपाईँले ग्रामरमा के के पढ्ने भन्ने कुराहरू म देखाउन गइरहेको छु है त। ग्रामरमा के के पढ्ने, त्यसपछि तपाईँको भोकाबुलरीमा के के पढ्ने भन्ने कुराहरू सबै म देखाइहाल्छु है त। One shot video as a one shot video. ल, हजुरहरूले अब ग्रामरमा चाहिँ के के पढ्नु पर्यो त भन्दाखेरि ग्रामरमा यहाँ सब्जेक्ट भर्ब एग्रिमेन्ट छ, अनि प्यासिभ भोइस छ, यो पढ्नु पर्यो। प्यासिभ भोइस, एक्टिभ भोइस पनि पढ्नु पर्यो, रिपोर्टेड स्पिच पढ्नु पर्यो, एडजेक्टिभ एन्ड एडभर्ब पढ्नु पर्यो, कनेक्टिभ एन्ड कन्जक्सन पढ्नु पर्यो, मोडल भर्ब पढ्नु पर्यो, रिलेटिभ क्लज टेन्स पनि पढ्नु पर्यो, प्रिपोजिसन, इन्फिनिटी एन्ड यो पनि ग्रन्थ पनि पढ्नु पर्यो। यिनीहरू सम्पूर्ण कुरो चाहिँ मैले हालेको छु। तपाईँहरूले यहाँ हेर्नु त, यहाँ टक्क पारेर यो पाउनुहुन्छ तपाईँले। हाम्रो गजबको ट्युसन सेन्टर गजबको सर.xyzमा जानु होला। ग्रामरमा यहाँ सम्पूर्ण कुरा छ। 10मा 10 आउनको लागि प्रिपोजिसन हो भने प्रिपोजिसन छ, कनेक्टिभ वर्ड हो भने कनेक्टिभ वर्ड छ, टेन्स हो भने टेन्स छ, हो सबै कुराहरू छ। तपाईँहरूले चाहिँ यहाँबाट पढ्नु पर्यो। त्यसको लागि के गर्ने त भन्दाखेरि यसरी गजबको सर.xyz क्लिक गर्ने। अनि त्यसपछि यहाँ यदि मोबाइल हो भने मोबाइलमा हेर्दै हुनुहुन्छ भने चाहिँ मोबाइलमा चाहिँ यस्तो तिनवटा डट आउँछ। त्यो तिनवटा डटमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो त? क्लिक गर्नु पर्यो। के गर्नु पर्यो? क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि चाहिँ यो खुल्छ। यो साइट खोलिसकेपछि तपाईँहरू म्यानेजमेन्टमा जानु पर्यो। यहाँ इङ्ग्लिस छ, इङ्ग्लिसमा क्लिक गर्नु पर्यो। इङ्ग्लिसमा क्लिक गरिसकेपछि यसमा आउँछ, यहाँ छ है तपाईँहरूलाई चाहिने सम्पूर्ण कुराहरू। 8 मार्क्सको लागि के के चाहिने हो यहाँ राखेको छु अघि भर्खरको। त्यसपछि तपाईँको लागि यहाँ राखेको छु क्वेसन नम्बर 1 देखिको सेट क्वेसन्सहरूको एन्सरहरू यहाँ राखेको छु मैले है। क्वेसन नम्बर 2 मा कसरी डिस्क्राइब गर्ने, 3 मा कसरी डिस्क्राइब गर्ने भनेर, त्यसपछि जब एप्लिकेसन लेटर कसरी बनाउनु त, कसरी लेखिन्छ त भनेर मैले यहाँ भिडियो हालिदिएको छु। जब एप्लिकेसन लेटरमा के के लेख्ने, कहाँ कहाँबाट लेख्ने, कसरी लेख्ने भन्ने कुराहरू मैले यहाँ जब एप्लिकेसनको लेटर पनि राखिदिएको छु भने तपाईँहरूको लागि लिट्रेचर पार्टमा चाहिँ के के पढ्ने त, करिकुलमहरू कस्तो छ त, रिडिङ प्यासेज, एसे, स्टोरीहरू, त्यसपछि भोकाबुलरी, ग्रामर र कम्प्रिहेन्सिभहरू, त्यसपछि लिट्रेचरमा सर्टहरू, पोइम, एसेहरू है, वान एक्ट प्लेहरू छ। राइटिङ स्किलमा चाहिँ एसे राइटिङ, रिपोर्ट राइटिङ होइन, डायलग राइटिङ अनि लेटर एप्लिकेसन एन्ड नोटिसहरू छ भने ग्रामरमा टेन्स, भोइस, रिपोर्ट अघि मैले भनिहालेँ। अनि कम्पलसरी इङ्ग्लिसहरूको लागि चाहिँ यहाँ मैले सम्पूर्ण कुराहरू चाहिँ राखिदिएको छु भने तपाईँहरूले चाहिँ यहाँबाट कुन कुन पढे पास हुन्छ भनेर राखिदिएको छु। कुन कुन पढ्यो भने पास हुन्छ त्यो पनि त पढ्नु पर्यो है। कुन कुन पढ्यो भने पास हुन्छ यहाँ राखिदिएको छु, तपाईँहरूले यो अध्ययन गर्नु पर्यो। हेर्नु त, अनसिन प्यासेजबाट कति मार्क्स आउँछ, लिट्रेचरबाट कति मार्क्स आउँछ, राइटिङ टास्कबाट के के पढ्ने भन्ने कुराहरू राखेको छु, सम्पूर्ण कुराहरू हेर्नु पर्यो ल। अनि तपाईँले चाहिँ भोकाबुलरीको लागि हेर्नु त ल्याङ्ग्वेज डेभलपमेन्टबाट पढ्नु पऱ्यो 1 देखि 20 सम्मको, जस्तै क्रिटिकल थिङ्किङ, फ्यामिलीबाट यिनीहरू सम्पूर्ण, अनि लिट्रेचरबाट चाहिँ यो कुराहरू चाहिँ पढ्नु पर्यो है। लिट्रेचरमा के के छ त? नेभर छ है, टिम विन्टरले लेखेको, रेस्पेक्टेबल वुमेन छ है, डेभोटेड सन छ, ट्रेजरी इन the forest छ, ओल्ड म्यान ओल्ड होम छ, my old home छ, the half छ, I close on the, अनि त्यसपछि अ भेरी ओल्ड म्यान छ है, पोइममा अ डे छ, एभ्री मर्निङ I work छ, I was my own root छ। योहरू चाहिँ पोइमबाट पढ्नु पऱ्यो भने यो एसेबाट पढ्नु पऱ्यो, यो the one एक्टबाट पढ्नु है त। समरी रूपमा चाहिँ हेर्नु पऱ्यो, सम्पूर्ण कुराहरू चाहिँ यहाँ हालिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ है। ल, अब कुरा गरौँ मोडल क्वेसन्स।
मोडल क्वेसन पनि हालेको जस्तो लागेको थियो मैले यहाँ। मोडल क्वेसन खोइ त, मोडल क्वेसन, ए यहाँ चाहिँ मोडल क्वेसन छ है। 2083 को लागि चाहिँ तपाईँहरूको लागि मोडल क्वेसन छ। इक्जाममा कसरी आउँछ र कसरी लेख्ने, पहिला सुरुमा तपाईँको प्याराग्राफ आउँछ हो, प्याराग्राफ यो पढ्ने, मजाले पढ्ने, अनि त्यसको एन्सर कसरी लेख्ने त। यहाँ माथि भएको यो 15 मार्क्स हो, 15 मार्क्स 15 मार्क्सै ल्याउने तरिकाले पढ्नु लेख्नु। यहाँ क्वेसनहरू छ, एन्सरहरू पनि छ, तपाईँहरूलाई मैले मजाले हालिदिएको छु, तपाईँहरूले चाहिँ कसरी चाहिँ गरेको रहेछ भनेर चाहिँ हेर्दै पढ्न सक्नुहुन्छ है। ठिक छ। राइटर रिभ्यू अफ मुभी, मुभीको रिभ्यूहरू यसरी लेख्दो रहेछ है। तपाईँको टाइटल मुना मदन चाहिन्छ होला नि। अनि त्यसपछि चाहिँ यसरी चाहिँ समरीहरू लेख्नु पर्ने ल। त्यसपछि यहाँ तपाईँको के छ त, अघि भर्खर मैले भनेको यहीँ रहेको छ लेटर टु the editor, बायोडाटाहरू हाल्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ तपाईँहरूले अध्ययन गर्नुपर्छ है। ल अहिले नै होइन, अब यो भिडियो बनाइसकेर ल। तपाईँहरूले हामीलाई फलो गर्नुभएको छैन भने सोसियल मिडिया टिकटक, इन्स्टाग्राम, फेसबुक, युट्युबतिर पनि फलो गर्न सक्नुहुन्छ है त। हस्त धन्यवाद। कक्षा 12 डेली स्टुडेन्टहरू राम्ररी इक्जाम दिनु होला, इक्जाम नबिग्रोस् कसैको पनि, सबैको इक्जाम राम्रै होस् भन्ने कामनामा तपाईँहरूलाई यिनीहरू सम्पूर्ण कुरा ल्याइदिएको छु भने तपाईँहरूले हेर्न सक्नुहुन्छ, हालिदिएको छु है। त्यसपछि इक्जाम ओरिएन्टेड कुराहरू पढ्नु होला, राम्रो मार्क्स लिएर आउनु होला है त। Thank you so much. यसै गरिकन क्लास 12 को मैले सबै कुराहरू हालिदिएको छु है। बाइक कहाँ छ? पाउनु नि त, क्लास त सकौँ, अलिकति बाँकी छ, 5 मिनट। हुँदैन कि सोमबार छैन भने, आज गएन भने सोमबार चाहिँ दिँदैन। सोमबार मेरो पनि छ नि, सँगै जानुहुन्छ झन्। मेरो सोमबार ट्रायल छ, ए ट्रायल र उयो उसको गाडीको यहाँ हेर्नु ए हजुरको मन्डे राखिदिएको छ, अनि मेरो यहाँ मन्डे गाडीको छ, अनि त्यतिखेर म पनि त जानै पर्छ आखिर, अनि सँगै जाउँला के छ। अनि आज जान्छ चाहिँ के केही हुने त होइन, पाएर त्यसै नपाए पनि चलाउनु न नि, कहाँ जानु छ र बाइक लिएर, मुस्ताङ पुगिहाल्नु छ त भोलि जानु हुन्छ नि, चेक गर्दैन कि लाइसेन्स चेक गर्दैन भने। मेरो त लाइसेन्स दिनुको त केही त हुँदैन, त्यो त जान्छु र मलाई त अलिक टाइम लाग्छ, अब 5-10 मिनट जति। अनि फेरि उता ढिलो हुन्छ नि त, आज शुक्रबार हो, शुक्रबार त दाइ बिदाइ बन्द भइसक्यो जस्तो। कुरुवा भइहाल्यो नि मलाई कुरा।